समादरणीय भक्त सज्जन महानुभावजीहरू, आज पनि यहाँहरू समक्ष तीजकाे व्रत कथा लिएर उपस्थित भइसकेका छौँ। र तीजमा हरेक हिन्दू नारीहरूले व्रत गर्ने गर्नुहुन्छ। विशेष गरेर नेपालमा यो परम्परा परापूर्वकालदेखि चल्दै आएको छ र यो नेपालको एउटा सांस्कृतिक पर्व र यसैगरी व्रत पनि हो। साक्षात् गौरी माता पार्वतीको पालादेखि चल्दै आएको व्रत हो भनेर भनिन्छ। सज्जनवृन्द, अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यसैगरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आज पनि यहाँहरू समक्ष हामीले तीजकाे व्रत कथा प्रस्तुत गर्दैछौँ। कथा सुन्नाले मात्रै पनि तपाईँले तीजकाे व्रत गरेको फल प्राप्त हुन्छ। अब व्रत गर्ने भन्दाखेरि अलिकति नेपालमा यो पनि अहिले कुरा उठ्न थालेको छ कि व्रत गर्दा किन गर्ने, व्रत गरेर के हुन्छ भनेर। तर व्रतले हामीलाई धेरै कुरा दिन्छ, किनभने व्रतले नै व्यक्तिलाई दीक्षित गराउँछ। व्रतेन दीक्षा माप्नोति, दीक्षा माप्नोति दक्षिणा, दक्षिणा श्रद्धा माप्नोति, श्रद्धया सत्यमाप्यते। व्रतले सत्यतिर लिएर जान व्यक्तिलाई सत्य व्रत हुनको लागि प्रेरणा व्रतले प्रदान गर्ने गर्दछ। त्यसकारणले हाम्रा ऋषि महर्षिहरूले मुनिहरूले व्रतको विशेष आविष्कार गर्नुभएको। यस्तै गरी एउटा तीजकाे व्रत जुन महिला दिदीबहिनीहरूले गर्ने गर्नुहुन्छ। व्रत गर्नु राम्रो कुरा हो, तर तपाईँको शरीर शक्य छैन र अस्वस्थ अवस्थामा हुनुहुन्छ भने तपाईँले त्यो व्रत गरिरहनु पर्दैन। फेरि एउटा यो कथा श्रवण गर्नाले मात्रै पनि व्रतको प्रभाव र फल हामीलाई प्राप्त हुन्छ। त्यसकारणले हामीले यो तीजकाे व्रत यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। तीजकाे व्रत पार्वती माताबाट सुरु भएको भनेर शास्त्रमा उल्लेख गरिएको छ। र आज भने हामीले एउटा सानो कथा प्रस्तुत गर्नेछौँ जहाँ भगवती माता पार्वतीसँग सम्बन्धित छ र जुन पुराणमा उल्लेख पनि गरिएको छ कि हरितालिका भनेर भनिन्छ नि, किन हरितालिका भनियो त? हरितालिका भन्नुको पछाडि के कथा रहेको छ त भन्ने विषय यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सज्जनवृन्द, यो भविष्योत्तर पुराण अन्तर्गत बाट लिएको व्रत कथा हो भने भगवान शङ्करको विवाह साक्षात् सती मातासँग भएको थियो र सती माताको देहत्याग भइसकेपछि भगवान शङ्कर प्रभु परमात्मा ध्यानमा मग्न हुनुभयो र श्रीमद् भागवतमा पनि यो विषय उल्लेख गरिएको छ कि सतीको देह त्याग भइसकेपछि सती माताले पुनः हिमालय राजाका पुत्रीको रूपमा जन्म लिनुभयो सती माताले। र अनि हिमालय पर्वतहरूका सर्वश्रेष्ठ राजा थिए। हिमालय यति दिव्य यिनको शोभा थियो कि गिरी कन्दराहरूमा ठुला ठुला ऋषिमुनिहरूले त्यहाँ आफ्नो ध्यान र तपस्थलीको आश्रय बनाएका थिए हिमालयमा, र सबैलाई आश्रय दिनेवाला थिए। हिंसक जानवरहरूले पनि हिमालय कहाँ आश्रय पाउने गर्दथे र ठुला ठुला झरनाहरू त्यहाँबाट झरिरहेका थिए। सबैलाई पोषित गर्ने हिमालयको कार्य थियो, काम थियो, आश्रय दिनेवाला थिए हिमालय। र हिमालयको घरमा साक्षात् मेनाको गर्भबाट पार्वती माताको जन्म भयो। पार्वती माताको जन्म हुनासाथ बाल्यकालदेखि नै पार्वती अति ध्यानमग्न रहने र पूजा व्रतमा धेरै आफूलाई लगाउने त्यस्तो गर्नुहुन्थ्यो पार्वती माताले। पार्वती मातालाई थाहा थियो कि म पूर्वजन्ममा सती थिएँ र भगवान भोलेनाथ मेरो पति रूप हुनुहुन्थ्यो र मैले पुनः यो जन्ममा पनि भगवान शङ्करलाई चाहिँ प्राप्त गर्नुपर्छ भन्ने पार्वती माताको विशेष प्रकारले इच्छा थियो र त्यो इच्छा पूर्तिको लागि उहाँले व्रत आदि कुराहरू बाल्यकालदेखि नै गर्नुहुन्थ्यो। र यहाँ पार्वती माता अब समय हो सज्जन वृन्द, समयले कहिल्यै पर्खिँदैन, समयले लामो समयसम्म हामीलाई राख्दैन, समय बितिरहेको हुन्छ। बुद्धिमान व्यक्ति त्यही हो जसले समयलाई पहिचान्न सक्छ। समय छँदै केही कार्य गर्छ। यदि समय छँदै कार्य गर्न सकेन भने ऊ सधैँभरि पछि पर्छ। माता पार्वतीले भने आज भगवानलाई ध्यान गरिरहनुहुन्थ्यो, समय व्यतीत भयो, हुँदा हुँदै महाराज अलिकति पार्वती माता शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्न थाल्नुभयो र पार्वती माता सयानी हुन थालेको देखेर हिमालयलाई अब चिन्ता भयो कि मैले छोरीको विवाह कोसँग गर्ने, छोरी फेरि बडा तपस्विनी छन्, ध्यानी छन्, अब जो पायो त्यसैलाई दिनु पनि भएन, कसलाई चाहिँ यो वर उपयुक्त को होला भन्ने मनमा पिरलो थियो हिमालयको। त्यही बेलामा नारदजी महाराजको आगमन भयो र नारदजीले आज हिमालयको जुन दरबारमा पदार्पण गर्नुभयो, नारदजीलाई देख्न साथ हिमालयले दिव्य सेवा गर्नुभयो, आसन दिनुभयो, पाद्य अर्घ्य आदिले पूजा गर्नुभयो र नारदजी महाराज त्यो पूजित भइसकेपछि अनि हिमालयले नारदसँग एउटा प्रश्न गर्नुभयो, मेरी छोरीको विवाह गर्ने बेला भएको छ, हे प्रभु कोसँग उपयुक्त होला भनेर जब नारदजीसँग हिमालयले कुरा राख्नुभयो, नारदजी महाराजले भन्नुहुन्छ, हे हिमालय राजा, तपाईँले ध्यान दिनुहोस् कि म तपाईँको पुत्रीको लागि उपयुक्त वर मैले देखेको छु। वासुदेव समो नास्ति ब्रह्मा विष्णु शिवादिषु। वासुदेव समान कोही वर हजुरको कन्यालाई उपयुक्त अरू हुन सक्दैन, किनभने कि योग्य योग्याय दातव्यम, योग्य व्यक्तिले योग्याय योग्य व्यक्तिलाई चाहिँ कन्या दान दिनुपर्छ। त्यस कारणले गर्दा तिमीले दिनु योग्य अवश्यमेव भगवान विष्णु बाहेक अरू संसारमा त्रिलोकीमा देख्दिन। त्यस कारणले गर्दा हिमालय तपाईँले आफ्नो पुत्रीको विवाह भगवान विष्णुसँग गरिदिनुहोस्। तस्मै देया त्वया कन्या अत्रार्थे सम्मता मम, मेरो सम्मति छ कि तपाईँले आफ्नो पुत्रीको विवाह भगवान वासुदेवसँग गरिदिनुहोस् र तपाईँ यिनीहरू दुईटाको जोडी साह्रै राम्रो मिल्छ, किन भन्दा यिनी कोमलाङ्गी पार्वतीको जोडी विष्णुसँग अति जच्छ, मैले त्यो हेरेँ भनिसकेपछि हिमालयले भन्नुहुन्छ, आहा वासुदेव स्वयं देव कन्याम प्रार्थयते यदि उहाँले मान्नुहुन्छ र विवाह गर्न राजी हुनुहुन्छ भने मैले त नदिने कुरै छैन। त्यस कारणले गर्दा हजुरले गएर यो काम अरू कसलाई भनौँ म, त्यस कारणले गर्दा हे नारदजी महाराज हजुरले नै यो काम पूर्ण गर्नु पर्यो र तपाईँले गएर नारदजी महाराज भन्नुहोस् भगवान विष्णुलाई कि हिमालयले पुत्रीको विवाह हजुरसँग गर्न चाहन्छन्, उहाँलाई मन पर्ने हो कि नपर्ने हो भनेर निवेदन गर्नुभयो। गरिसकेपछि यहाँ नारदजी महाराजले सारा कुरा मैले चाँजो मिलाएको छु, म मिलाउँछु, चिन्ता नगर्नुहोस् भनेर हिमालयलाई भन्नुभयो। र नारदजी महाराज भगवान विष्णुका यहाँबाट राज्यबाट पूजित भएर हिमालय कहाँबाट पुनः फर्किनु भयो भने यता पार्वती माता जो आज जब सुन्नुभयो कि हिमालयले पिताजीले मेरो विवाह भगवान विष्णुसँग गर्नको लागि कुरा चलिरहेको छ, नारदजी महाराजले कुरा चलाउनु भएको छ भन्ने थाहा भइसकेपछि माता पार्वतीले त्यो कुरालाई इन्कार्नु भयो। अब कोसँग भन्ने? र पार्वतीले सखीहरूसँग भन्नुभयो, सखी शृणु मम प्रीत्या मनोविलसितम मम। हेर सखी हो, मेरो यो मनोविलासित कुरा भनेको केवल महादेवम च भर्तारम करिष्येहम न संशय। महादेव मैले भर्ता बनाउने हो, आफ्नो स्वामी बनाउने हो, महादेव भन्दा अरू कसैलाई मैले स्वामी बनाउन सक्दिनँ मेरो। र त्यसकारणले एतन्मे चिन्तितम कार्यम तातेन कृत मन्यथा। पिताजीले मेरो कुरा बुझ्नुहुन्न, त्यसकारणले गर्दा हे सखी हो, म बाँच्न चाहन्न, म अब मर्छु। किन भन्दा तस्मात् देह परित्यागम करिष्येहम न संशय। आज यो संशय होइन कि मैले अब देह त्याग गर्छु तर भगवान शङ्करलाई प्राप्ति नगरिकन छाड्दिन। पिताजीले आज मैले भनेको कुरा मान्ने हुनु भएन, त्यस कारणले गर्दा मैले आज देह त्याग गर्न लागेको छु सखी हो, म अब देह त्याग गर्छु। पार्वत्या वचनम श्रुत्वा सखी वचनम अब्रवीत। पार्वतीको वचन सुनेर सखीहरूले भन्न थाले, ए पार्वती त्यस्तो गर्ने होइन, बरु सम्झाउँला, पिताजीलाई पनि सम्झाउँला, अरूलाई पनि सम्झाउँला, चिन्ता नगर। र सखीहरूले भने, अरे यदि त्यस्तो छ भने यसो गरौँ न त, तिम्रो पिता यो घरबाट हामीले तिमीलाई लिएर जान्छौँ र काहीँ न काहीँ लिएर गएर तिमीलाई जङ्गलमा लुकाएर आउँछौँ र तिमीले त्यही जङ्गलमा बसेर भगवान शङ्करको आराधना गर्नु, उपासना गर्नु, भगवान शङ्कर प्रसन्न हुनुहुनेछ भनेर भने। र ती सखीहरूले पनि के भन्छन् त भनेर भन्दा, पिता यत्र नजानाति गमिष्यावो हि तद्वनम एतेव सम्मतं कृत्वा नेतासि त्वं महद्वनम। यस्ता विचार गरेर सखीहरूले पार्वतीलाई महद्वन त्यो वनमा लिएर गए। र यता जब पार्वती छैनन् भन्ने थाहा भयो, किन भन्दा विवाहको चाँजो पाँजो मिलाइएको थियो, पार्वती माता नदेखिसकेपछि अब हिमालयले के जवाब दिने भगवान विष्णुलाई? तात्तिए र पुत्रीलाई यत्र तत्र सर्वत्र खोज्न लगाए। पिता निरीक्षयामास हिमवांसु गृहे गृहे, घर घरमा खोजे र कहीँ पनि नभेटाइसकेपछि नारदाग्रे कृतम सत्यम। अब नारदलाई अगाडि लाएर भन्न लागे, के गरौँ, गरुडध्वज भगवानलाई मैले के भनेर बताउने, के भन्ने? इतेव चिन्तयाविष्टो मूर्छितो निपपात। यस्तो भएर ऊ मूर्छित भएर हिमालय भुइँमा पछारिए। अब म के गर्ने, मेरो छोरी पनि हराई, मैले बुझ्न सकिनँ भनेर गिरिराजले धेरै दुःखका कुरा गरे। गरिसकेपछि अब नजाने क्वगता पुत्री केन दुष्टेन वाहता, मेरो छोरी कहाँ गई त गई, कहाँ गई, र कुनै दुष्टले उसलाई हता मार्यो कि, र कहाँ वनमा छ कि, र शोक गरेकी छ कि, सिंह र यसै गरी सिंह व्याघ्र अनि भालु आदिले खाए कि, र कहाँ गएकी छ छोरी थाहा छैन। र यस्ता प्रकारले हिमालयले अनि चिन्तित भएर बडा बिलौना गर्न लागे। र समय यता पनि बित्दै गयो कि पार्वती माता जङ्गलमा बसेर दिव्य भगवान प्रभु परमात्माको ध्यान गर्न लाग्नुभयो। र त्यो ध्यान गर्दा गर्दै गर्दा गर्दै महाराज पार्थिव शिवलिङ्गको पूजा गराउने र गर्ने, आफैले बनाउने र भगवान शङ्करको त्यही बालुवाको बनाएर सारा सामग्री बनाएर पार्वती माताले पूजा गर्न थाल्नुभयो। र त्यो बेलामा धेरै दिन व्यतीत भयो। पार्वती माता व्रतले गर्दा थकित हुनुहुन्थ्यो। महाराज जब भाद्र शुक्ल तृतीया र त्यो दिन भाद्र शुक्ल तृतीयायाम मर्चयन्ती तु अनि पार्वती माताले त्यो भगवान शङ्करको अर्चना गर्नुभयो भाद्र शुक्ल तृतीया यानि तीजको दिन। त्यतिखेर तीजको दिन अर्चन गरिसकेपछि भगवान प्रभु परमात्मा शिव प्रसन्न भएर अनि त्यो व्रतको प्रभावले गर्दा, त्यो तीजको व्रतको प्रभावले गर्दा शङ्कर भगवान साक्षात पार्वती मातालाई दर्शन दिन यहाँ भगवती मातालाई त्यो व्रतको प्रभावले गर्दा त्यो व्रत आज पार्वतीको पूर्ण भयो तीजको व्रत गरेको कारणले गर्दा। र व्रतराज प्रभावेण आसनम चलितम मम, त्यो व्रतराजको प्रभावले गर्दाखेरि यहाँ आमाले तत्र वादेन गीतेन रात्रौ जागरणम कृतम। जस्तै यहाँ के भनेको छ त भन्दा तीजमा गीत गाउने प्रचलन छ। त्यो गीत कहाँबाट गाइयो त भनेर भन्दा हेर्नुहोस्, यो यदि शास्त्रलाई मान्ने हो भने गीत भगवानको हुनुपर्छ। र अहिले त अनेक थरीका गीतहरू चल्न थाले, तर अपितु त्यो गीतले मनुष्यको कल्याण गर्नेवाला हाम्रो तपाईँ हाम्रो कल्याण गर्दैन। किन भन्नुहुन्छ भने जुन गीतमा भगवानको गुणानुवाद छ, जुन गीतमा भगवानको नाम छ, त्यो गीतले कल्याण गर्छ। त्यसकारणले रात्रिको समयमा तत्र वाद्येन गीतेन रात्रौ जागरणम, रातिमा जागरण गरेर बस्ने हो। र यसरी यहाँ उनले पार्वती माताले जागरण गर्नुभयो, गरिसकेपछि यस्तो प्रभावले गर्दाखेरि त्यहाँ पछि गएर आफूले पार्वती माताले गरेको सारा व्रतको प्रभावले भगवान शङ्कर प्रभु परमात्मा दिव्य पार्वतीको माताको अगाडि आउनुभयो। आइसकेपछि पार्वती माताले पनि भगवानलाई बार बार प्रभु परमात्मा भगवानको प्रार्थना गर्नुभयो। गरेर अनि हे भगवान मेरो मनरथ यस्तो छ भनेर पार्वती माताले भगवानलाई श्रवण गराउनु भयो कि म हजुरलाई पति रूपमा चाहन्छु भनेर भनिसकेपछि भगवान शङ्करले भन्नुभयो, पार्वती भन के तिमीलाई वरदान चाहियो भनेर भन्दा, हे भगवान मलाई अरू केही चाहिन्न, यो तीजको व्रत यानि हरितालिका तीजको व्रत जसले संसारमा गर्नेछन् उनीहरूको घर सुख सौभाग्य सम्पत्ति र यसै गरी ऊ सधैँभरि सुखी रहोस् भनेर वरदान माग्नुभयो। त्यसकारणले पनि तीजको व्रतले हामीलाई सुख शान्ति र समृद्धि दिनेवाला व्रत छ। माताहरूले यो व्रत गर्दा श्रद्धापूर्वक गर्नुपर्दछ। तपाईँ निराहार रहेरै मात्रै व्रत गर्छु भनेर पनि त्यस्तो नसोच्नुहोला। यदि तपाईँको स्वास्थ्यले साथ दिँदैन भने त्यो स्वास्थ्यले साथ नदिई व्रत भने गर्नु पर्दैन। व्रत गर्दाखेरि स्वास्थ्य सही छ भने अनि बल्ल व्रत गर्नुपर्दछ। हाम्रा कुनै पनि वैदिक सनातन धर्मका ग्रन्थहरूमा काहीँ पनि कसैलाई जबरजस्ती कुनै कुरा गर्नुपर्छ भनेर भनेको छैन। जहाँ श्रद्धा र पूर्वक विश्वासपूर्वक गर्ने हो। अब पति पत्नीमा को प्रेमलाई अहिले समाजमा के भयो भने यी प्रेमलाई एक आपसका प्रेमलाई पनि व्यक्तिले टीका टिप्पणी गर्ने। यदि पत्नीले पतिको लागि श्रद्धापूर्वक व्रत गर्छु भन्दाखेरि अरूलाई टाउको दुखाइ चाहिँ त्यहाँनिर किन भयो भन्ने कुरा रहन्छ। त्यसकारणले हामीले यो कुरा बुझ्न जरुरी छ कि अन्य कुरा गरेको भने हामीले हेर्दैनौँ, तर एउटा साधारण व्रतले गर्दाखेरि नारीले दुःख पाए, व्रत गर्ने यो वैदिक सनातन धर्मले दुःख दियो, पुराणले दुःख दियो भनेर भन्ने हाम्रो परम्परा र प्रचलन चल्न थाल्यो। अपितु व्रत गर्ने भनेको नियम भनेको एउटा नियम भनेको कानुन हो, वैदिक सनातन धर्मको एउटा नियम हो। नारीले शिक्षित भएर आफूले बुझेर व्रत गर्नु कुनै यो चाहिँ नराम्रो कार्य चाहिँ होइन। र व्रतलाई विशेष गरेर अहिले समाजमा व्रत गलत हो भन्ने प्रचलन चलेको छ, त्यस्तो चाहिँ होइन। व्रतले हामीलाई पूर्ण रूपमा स्वस्थ र आनन्दित बनाउँछ सज्जनवृन्द। त्यसकारणले यो तीजको व्रतको महिमा पनि यही हो कि भगवानलाई साक्षात पति रूपमा पार्वतीले प्राप्त गरेको कारणले गर्दा यसको महिमा बढ्दै गएको हो। र त्यसकारणले तीजमा गाइने गीतहरू पनि सभ्य हुनुपर्छन्, किन भन्दा यो एउटा पौराणिक पर्व हो र पौराणिक हुँदै हुँदै सांस्कृतिक पर्व बनेको छ। र त्यसकारणले गर्दा पौराणिक पर्व भएको कारणले गर्दा यदि तपाईँ तीजको व्रत गर्नुहुन्छ भने अनाप शनाप गीतहरूमा नाच्नुभन्दा पनि भगवानको गीतमा नाच्दा र भगवानको कीर्तन गरेर र भगवानको गीत गाउँदा नै आनन्द हुन्छ। त्यो कुरालाई चाहिँ ख्याल गरौँ। र यो हरितालिका विशेष विशेष दिदीबहिनीहरूमा सबैमा यसको शुभकामना। र हामीले यहाँहरू समक्ष तीजको व्रत कथा प्रस्तुत गऱ्यौँ, कस्तो लाग्छ र तपाईँलाई मनमा लागेका कुराहरू, जिज्ञासाहरू हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म अन्तिमसम्म भिडियोलाई निहालिदिनु भयो, यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद। आगामी नयाँ नयाँ भिडियोहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गर्दै जानेछौँ। भिडियोबाट आज्ञा चाहन्छु। अस्तु, जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव।